हेलो स्टुडेन्ट्स, ल आज मैले फेरि चाहिँ Vedanta Excel in Mathematics book 8 को युनिट 14 ज्योमेट्री ट्रायङ्गल भनेर जुन छ युनिट, त्यसको चाहिँ सिमिलर ट्रायङ्गल्स जुन चाहिँ हाम्रो एक्सर्साइज 14.3 मा दिएको छ, त्यसको चाहिँ आज मैले सोलुसन लिएर आएको छु। यहाँनिर चाहिँ हाम्रो जेनरल सेक्सनमा छ क्लास वर्क, मैले यहाँ क्वेसनहरू सबै लेखिसकेको छु है त। Let's say and write the corresponding sides of these similar triangles, also write the equal ratios of the following of the corresponding sides भनेको छ। जस्तै यहाँनिर छ ट्रायङ्गल एबिसी र डिइएफ, यो दुइटै चाहिँ सिमिलर छन् ट्रायङ्गल। अब यसको चाहिँ हामीले करेस्पोन्डिङ साइड निकाल्नु छ। जस्तै करेस्पोन्डिङ साइड अफ बिसी भनेको छ, बिसी को। अब यसको करेस्पोन्डिङ साइड के होला, कसरी निकाल्ने त्यो चाहिँ हेर्नु है त। यो बिसी जुन छ यसको अपोजिटमा कुन छ त? एङ्गल ए हो कि होइन? अब यो एङ्गल एमा एउटा यस्तो चिन्ह छ भने यस्तै चिन्ह भएको यो ट्रायङ्गलमा यो छ, यसको अपोजिटमा के छ त? इएफ भनेपछि बिसी को इएफ, ठिक छ। अब एसी हेर्ने हो भने यो एसी को अपोजिटमा यस्तो एङ्गल, यस्तो एङ्गल यहाँनिर छ, यसको अपोजिटमा के छ? डिई भनेपछि यो डिई भयो, ठिक छ। अनि corresponding side of AB, AB भनेपछि यो खालीको अपोजिटमा छ, त खालीको अपोजिटमा यहाँ के छ? डिएफ भयो। अब यति लेखिसकेपछि अब चाहिँ हामीले चाहिँ इक्वल रेसियोज देखाउनु पर्यो भने नि यो र यो भन्नाले बिसी ओभर इएफ इक्वल्स यहाँनिर यो एसी ओभर डिई इक्वल्स यो एबी ओभर डिएफ, यो हाम्रो आन्सर भयो, ठिक छ। अब त्यसरी बी नम्बरमा दिएको छ, त्यो पनि म यहाँ गरिदिइहाल्छु। यहाँ नजिक हेरौँ त, अब यहाँ पिक्युआर र एबिआर दुवै सिमिलर ट्रायङ्गल छन् भनेपछि अब करेस्पोन्डिङ साइड अफ क्युआर भनेको छ, क्युआर छ नि त यही साइडमा यो ट्रायङ्गलमा पर्ने के छ? बिआर भनेपछि हामी बिआर लेख्न सक्छौँ। करेस्पोन्डिङ साइड अफ पिक्यू, पिक्यूसँग प्यारलल भएको यो एबी, अनि पिआर, पिआर को यसमा पर्ने के छ? एआर भयो। अब इक्वल रेसियोज लेख्नु पर्यो भने यो बाई यो भन्नाले QR by BR equals PQ over AB equals PR over AR, यो हाम्रो आन्सर भयो। अब क्रिएटिभ सेक्सन, यहाँ चाहिँ हाम्रो क्रिएटिभ सेक्सनमा दिएको छ 2 को एमा, in the given figure triangle ABC similar to triangle PQR if angle C equals angle R equals 50, यो योसँग बराबर छ। AC को कति छ? AC भनेको 12 cm। अनि find the length of side PQ, PQ को निकाल्नु पर्नेछ, PQ को निकाल्नु पर्नेछ and also find the sizes of angle A र एंगल Q निकाल्नु पर्नेछ। त पहिला म एंगल निकालिदिन्छु है त। यहाँ हेर्नु त, एंगल P के अरे angle C equal angle R equals 50, यो त दिएकै छ। अब यो एंगल B equals यो 55 छ, हो कि होइन? यहाँ 55 छ त? छैन भनेपछि यो एंगल Q 55 degree हुन्छ, भयो। र त्यसै गरी अब यहाँ नजिक हेरौँ त, यसमा यो एंगल जुन छ नि एंगल A, यो एंगल A चाहिँ यो एंगल P भनेको 75 डिग्रीसँग इक्वल। यो चाहिँ हाम्रो के भयो त? करेस्पोन्डिङ, म रिजनै लेखिदिरहेको छु, corresponding angle of similar triangle are equal भयो। यति भइसक्यो। अब हामी चाहिँ यो ट्रायङ्गलमा त एगेन भनेर triangle ABC similar to triangle PQR भनेको छ भनेपछि यसमा करेस्पोन्डिङ साइड हामी देखाउन सक्छौँ। त अब यसमा हेरौँ है, दुईटा साइड दिएको छ नि, म दुईटा मात्रै युज गरेर गरिदिइरहेको छु। त यहाँनिर छ AC over अनि अर्को छ के? AB, ठिक छ। अब यहाँ चाहिँ हेरौँ त, यो AC जुन छ नि यसको अपोजिटमा छ यो एंगल B, त एंगल B केसँग इक्वल छ? एंगल Q सँग। त Q को अपोजिटमा के छ? PR हो कि हैन? भनेपछि AC by PR भयो, ठिक छ। अनिखेरि AB हेरौँ, AB जुन छ, AB के को अपोजिटमा छ त? 50, त 50 को अपोजिटमा यहाँ के छ? PQ, ठिक छ। अनि अब बाँकी रहेको हेरौँ त, एसी र एबी आयो, बाँकी बिसी, बिसी ओभर अब यसमा चाहिँ पिआर आयो, पिक्यू आयो, बाँकी क्युआर, ठिक छ। अब यहाँ नजिक corresponding sides of similar triangle are proportional, यो त प्रोपोर्सनल हुन्छ, हो कि होइन? प्रोपोर्सनल छ भनेपछि अब यसमा हामी भ्यालु पुट गरिदिउँ त। अर अब यहाँ चाहिँ एसी को कति दिएछ? 12 cm। अनि पिआर को कति दिएछ? पिआर को छ त, पिआर को छ 8 cm, ठिक छ, इक्वल्स। अब हामीलाई निकाल्नु पर्ने पिक्यू को, एबी को कति दिएछ? एबी भनेको 9 cm अनि पिक्यू। अब यिनीहरूको छैन भने म यतिको मात्रै गरिदिन्छु है त, यसपछिको स्टेप यता गरिदिइरहेछु त। अर अब यसमा यो सिएम सिएम कट्यो, 4 2 जा 4 3 जा, त 3 by 2 equals 9 cm by PQ। Or cross multiple गर्दाखेरि 3 PQ equals 2 9 जा 18 cm। यसपछिको step or PQ equals 18 cm over 3, therefore PQ को कति आयो त? 6 cm। यो हाम्रो आन्सर भयो, ठिक छ। अब त्यसै गरी तल बी नम्बरको छ यहाँ नजिक। अब यसमा पनि हेरौँ, यसमा पनि सेम त्यही प्रोसेसमा छ। यहाँ नजिक हेर्नु त, यहाँ नजिक हामीलाई के के दिएको छ त भन्दाखेरि नि यो दुवै ट्रायङ्गल सिमिलर छ, डिई को दिएको छ, इएफ को दिएको छ, यिनीहरू दिएको छ, हो कि? अब हामीलाई find the value of x र वाइ भनेको छ भनेपछि यहाँ एङ्गल दिएको छैन, साइड मात्रै, म डाइरेक्टै लेखिदिन्छु है त। यसमा जस्तै अब यसलाई कसरी लेख्ने तपाईहरुलाई म एकदम सजिलो तरिका सिकाइदिन्छु। जस्तै डिइएफ छ नि ट्रायङ्गल, त यसमा पर्ने साइड भनेको एउटा डिई, अर्को इएफ, अर्को डिएफ भयो। हेर्नु है, यहाँबाट मैले जस्तै यहाँबाट सुरु गरेँ, डिई अनि इएफ अनिखेरि डिएफ, तिनटै साइड आयो माथिको। अब चाहिँ यसमा हामीले हेर्दाखेरि जस्तै यहाँनिर छ, अब यहाँनिर यति दिइसकेपछि यहाँनिर हामीलाई अरू के दिएको छ त? अब प्रोपोर्सनलमा देखाउने भने इएफ, इएफ को तल के भयो? वाइजेड, ठिक छ। भनेपछि अब यहाँनिर कुन हुने भयो त? यो योसँग छ, ठिक छ। भनेपछि डिई को ठाउँमा के लेख्ने? डिई को ठाउँमा एक्सवाई, एक्सवाई, अनि डिएफ को ठाउँमा एक्सजेड। भनेपछि रिजन के भयो त? Corresponding sides of similar triangle are proportional, ठिक छ। अब भ्यालु पुट गरौँ। डिई को कति छ? 10 cm। XY को कति छ? XY, XY को y cm। अनि EF, EF को कति छ? 6 cm। YZ को 12 cm अनि DF को 8 cm अनि XZ को x cm। अब म फर्स्ट र सेकेन्डलाई लेखिदिन्छु है त। अब taking the first and second equal ratios, अब यसमा हामीले गर्दाखेरि 10 cm over y cm equals 6 cm over 12 cm। Cm cm कट्यो, यसले काट्यौँ 2। अब क्रस मल्टिपल गर्दा यो cm काटिदिउँ त y equals 10 2 जा कति आयो? 10 इन्टु 2 भयो नि। देयरफोर y equals कति? 20। Y को भ्यालु 20 आयो, ठिक छ। अब त्यसै गरी म यतापट्टि गरिदिइरहेको छु। Taking first and third equal ratios, त फर्स्टमा छ, फर्स्टको लिए नि हुन्छ ल, 10 cm over y को कति आयो? 20 cm। अनि थर्डको कति छ? 8 cm over x cm। यो काटिदिउँ or x equals 8 2 जा 16। यो हाम्रो आन्सर भयो। Therefore भनेर लेखिदिउँ, therefore x equals 16 and y equals 20। यो आन्सर यहाँ है। ल, अब 3 को एमा हेरौँ त। In the given figure triangle ABC similar to triangle XCY, BC equals 9 cm, BY equals 3 cm and XY equals 4 cm. Find the length of AB भनेको छ। मैले गिभन र टु फाइन्ड लेखिसकेँ। अब यो ठुलो ट्रायङ्गलको हेरौँ है त। पहिला हामी ठुलो ट्रायङ्गलमा भएको साइडहरू म लेखिदिन्छु। एबी ओभर अर्को छ बिसी ओभर अर्को छ एसी, भनेको एबी अनि बिसी अनि एसी तिनटै साइड आयो। अब एबी सँग प्यारलल भएको यहाँ एक्सवाई, तल एक्सवाई लेखौँ। अब यो बिसीमा यसैमा फर्मेसन भएको यो सानो ट्रायङ्गलको के छ? वाइसी, वाइसी लेखिदिउँ, ठिक छ। अनि एसी को यसमा फर्मेसन भएको एक्ससी, भनेपछि corresponding sides of similar triangle are proportional हुन्छ, ओके हैन। भनेपछि अब यसमा भ्यालु पुट गरौँ। एबी को कति दिएको छ त? एबी को छैन, जस्ता त्यस्तै। एक्सवाई को 4 cm, BC को 9 cm अनि वाइसी को छैन, वाइसी को छैन, तर के को दिएको छ त? बीवाई को दिएको छ भने वाइसी भनेको बीसी माइनस बीवाई भनेर लेख्न सक्छौँ। अनि एसी को कति दिएछ? एसी को पनि दिएको छैन। अनि एक्ससी यो पनि छैन, हो कि हैन? हामीलाई एबी को मात्रै निकाल्न भनेको छ, यसबाट आइहाल्छ। भनेपछि taking first and second equal ratios, first र सेकेन्डको मात्रै त AB over 4 cm equals 9 cm over BC को कति दिएछ? BC भनेको 9 cm minus BY भनेको 3 cm, ठिक छ। Or AB over 4 cm equals 9 cm over 6 cm। अब क्रस मल्टिपल गरौँ, 6 AB equals यो र मल्टिप्लाई गर्दा 36 cm or AB equals 36 cm over 6। यसले यसमा काट्दा therefore AB equals कति आयो? 6 cm भयो। Therefore the length of AB is 6 cm। यो हाम्रो आन्सर भयो है। यहाँनिर चाहिँ राम्रोसँग हेर्नु होला है त। यहाँनिर काटेको जुन छ नि यो मल्टिप्लाई गरेँ अनि यसले डिभाइड गरेको। अब बी नम्बरमा दिएको छ इन the given figure, यहाँनिर चाहिँ हामीलाई के भनेको छ त? Triangle CD is similar to triangle ABC, CDE र ABC similar छ, find the value of x भनेको छ, हो कि हैन? अब यहाँनिर मैले गिभन टु फाइन्ड सबै लेखिसकेको छु। जस्ट अब यहाँनिर चाहिँ फर्स्टमा CDE छ, म यसको तिनटै side CD over DE over अनिखेरि बाँकी के रह्यो? CE over, मैले CD DE र CE लेखेँ। अब हेरौँ त, अब यहाँनिर चाहिँ यो र यो त भर्टिकली अपोजिट एङ्गल छ नि त, यो एङ्गलको अपोजिटमा छ DE अनि यो एङ्गलको अपोजिटमा छ AB, त DE को तल AB राख्नु, ठिक छ। अनिखेरि यहाँ नजिक हेरौँ, अब यो र यो अल्टरनेटको रूपमा, ठिक छ, सिमिलर भनिसकेको छ भने यो के भयो त? यसको अपोजिटमा छ DC, यसको अपोजिटमा छ BC, त CD को ठाउँमा के लेख्ने? BC भयो। अनि अब बाँकी रहेको कुन छ त? CE मा AC, त corresponding sides of similar triangle are proportional छ, हो कि हैन? अब यसमा भ्यालु पुट गरौँ। और CD को कति छ?
10 cm, BC को कति छ? 6 cm, अनि DE को कति छ? DE भनेको CD को कति थियो? ओके, CD को छैन है, CD को छैन, DE को छ यो। यो CD, ल म यसलाई CD गरिदिरहेको छु है त, CD। अनि DE को चाहिँ हाम्रो 10 cm छ। अनि AB को 8 cm, अनि CE को छ 7 cm, अनिखेरि AC को x। भनेपछि हामीलाई यक्सको मात्रै भ्यालु निकाल्न भनेको छ त यो दुईटालाई मात्रै गरिदिउँ, यो छोडिदिउँ। त taking second and third equal ratios, त 10 cm over 8 cm equals 7 cm over x, or cross multiple गर्दा 10x equals 8 into 7 cm, or x equals 56 cm over 10, therefore x equals कति आयो त? 5.6 cm। यो हाम्रो एन्सर रिजन यहाँ लेखिदिएको छु। अब सी नम्बरमा हामीलाई दिएको छ यहाँ चाहिँ in the adjoining figure triangle ABC similar to triangle ADE भनेको छ, जसमा AD को लेन्थ 15 cm, DE को छ 10 cm, BC को 25 र AC पुरैको छ 20 cm। Find the length of AB and AE। AB र AE को निकाल्न भनेको छ। मैले गिभेन टु फाइन्ड लेखिसकेँ। अब यसमा पनि हेरौँ त, अघि जस्तै ठुलो ट्रायङ्गलको साइडहरू AB छ, BC छ अनि AC छ, मैले माथिमा लेखेँ। अब AB जुन छ, अब यो AB मा यो सानो ट्रायङ्गलमा पर्ने के छ? AD, AB को तल AD। अब BC, BC सँग यहाँ DE र AC को उसमा AE भयो। रिजन लेखिदिउँ, corresponding sides of similar triangle are proportional, proportional छ, हो कि हैन? ओके, अब यहाँ भ्यालु पुट गरौँ। अर AB को कति दिएको छ त? AB को हामीलाई दिएको छैन, AB नै राखौँ। अनि AD को कति दिएको छ? AD भनेको 15 cm, BC 25 cm, अनि DE को हामीलाई दिएको 10 cm छ, अनि AC को, AC पुरै भनेको 20 cm छ, अनि AE को छैन। भनेपछि यसमा चाहिँ मात्रै दिएको छ भ्यालु। भने पहिला यो दुईटालाई हामी taking first and second equal ratios, अब हामी AB over 15 cm equals 25 cm over 10 cm, cm cm काटिदिउँ। अब क्रस मल्टिपल गर्दा 10 AB equals यो र यो मल्टिप्लाई गर्दा 375 हुन्छ, or AB equals 375, यो cm पनि छ है, cm over 10, therefore AB equals कति आयो त? 37.5 cm। ठिक छ। अब यतापट्टि म गरिदिन्छु, taking second and third equal ratios। अब सेकेन्डमा छ 25 cm over 10 cm equals 20 cm over AE भनेर, अर यो काटिदिउँ। ल यो 5 2 जा 5, 5 जा, क्रस मल्टिपल गर्दा 5 AE equals 22 जा 40 cm or AE equals 40 cm over 5, 5 ले काट्दा कति आयो? 8, therefore AE equals कति आयो? 8 cm। अब म लास्टमा यहाँनिर लेखिदिन्छु, therefore the length of AB and AE are 37.5 cm and 8 cm respectively, क्रमैसँग। अब यहाँ चाहिँ डी नम्बरमा हेरौँ त। In the figure alongside angle BAD र angle ACD बराबर छ र भनेको छ ट्रायङ्गल ABD र ABC similar छ। अब हामीलाई भनेको छ find the length of BD। मैले गिभन टु फाइन्ड लेखिसकेँ। अब यहाँ नजिक हेरौँ त। म पहिला चाहिँ अब सानो ट्रायङ्गल ABD मा छ नि त, AB by ABD को साइड लेख्छु। AB लेखेँ, BD लेखिरहेछु अनि AD, ठिक छ, यति लेखेँ। अब यहाँ नजिक हेर्नु त, यो सानो ट्रायङ्गल ABD मा यो 90 छ नि, यसको अपोजिटमा छ AD, अनि ठुलोमा पनि त यो एङ्गल छ, यसको अपोजिटमा के छ त? AC। भनेपछि AD को तल AC लेख्नु होला, ठिक छ। अब सानोमा यो एङ्गलको अपोजिटमा छ BD, अनि ठुलोमा यो एङ्गलको अपोजिटमा के छ? AB, त BD को तल AB लेख्नु होला। अब बाँकी के रह्यो त? BC, यहाँ BC राख्नु होला। अब रिजन हाम्रो के भयो त? Corresponding sides of similar triangle are proportional भयो। अब भ्यालु पुट गरौँ। अब AB को हेरौँ त, AB को हामीलाई दिएछ 4 cm, BC को BC total भनेको 8 cm, अनि BD दिएको छैन, अनि AB फेरि दिएको छ 4 cm, अनि AD को छैन, अनि AC को AC छ 10 cm, ठिक छ। भनेपछि हामीलाई यसको निकाल्न भनेको छ BD, भनेपछि यो दुईटालाई यो सल्भ गरिदिउँ। ल, taking first and second equal ratios, त 4 cm over 8 cm equals BD over 4 cm, यसले काट्दिउँ 2, or 2BD equals 4 cm or BD equals 4 cm over 2, therefore BD equals कति आयो? 2 cm आयो। अब therefore the length of BD is 2 cm, यो हाम्रो आन्सर। अब ई नम्बरमा हेरौँ त। In the given figure triangle PQR similar to triangle XQY, if angle Q equals 40 degree, angle R equals 60 degree, अनि PR is to XY 5 is to 3 and PQ equals 15 cm, find angle QXY र and the length of QX यसको लेन्थ निकाल्न पनि भनेको छ। मैले गिभन टु फाइन्ड लेखिसकेँ, ठिक छ। अब यहाँ चाहिँ हेरौँ त, यो जुन एङ्गल छ, अब यो निकाल्नको लागि यहाँ हामी पहिला यसको निकाल्दौँ त। एङ्गल Q plus angle, यहाँ दुई ठाउँमा Q भएछ, यो चाहिँ हाम्रो यो R हो है, यो PQR, ठिक छ। Angle Q angle P plus angle R equals 180 degree और एङ्गल Q भनेको 40 डिग्री, P को थाहा छैन, P नै राखौँ, अनि एङ्गल R भनेको 60 डिग्री, ठिक छ। और angle P equals 180 degree minus 60 degree minus 40 degree, therefore angle P equals कति आयो त? यहाँनिर घटाउँदा 80 डिग्री, ठिक छ। अनि angle QXY equals angle QPR equals 80 degree being corresponding angle, ठिक छ। हामीले यसको निकाल्यौँ। अब चाहिँ हामी यो ट्रायङ्गलमा जाउँ। नाउ अब मैले जस्तै म PQR ठुलो PQR मा PQ over QR over PR भनेर मैले ठुलो लेखेँ, ठिक छ? यहाँ नजिक हेर्नु होला। अनि अब यो PR सँग प्यारलल XY, PR को तल XY, अनि यो PQ मा QX, अनि QR मा QY भयो। Reason, corresponding sides of similar triangle are proportional भयो। त अर PQ को लेन्थ अब यहाँ म अलिकति माथि राखिदिउँ। PQ हेरौँ त, PQ को कति छ? 15 cm, QX को छैन, अनि QR को दिएको छ त, QR को पनि छैन, QR छैन, QY पनि छैन। PR अनि is to XY को हामीलाई दिएको छ 5:3। अनि taking first and third equal ratios, first र थर्डलाई लिँदाखेरि 15 cm over QX equals 5 over 3, cross multiple गर्दाखेरि 5 QX, यो 5 हो है, x equals यो रे मल्टिप्लाई गर्दा 45 cm। अब यसपछिको स्टेप यहाँ राखिदिरहेको छु, or QX equals 45 cm over 5, therefore QX equals कति आयो? यसले काट्दाखेरि 9 cm यो हाम्रो भयो। Therefore the length of QX is 9 cm, यो हाम्रो एन्सर। ओके, अब लास्ट हाम्रो एफ नम्बरमा दिएको छ, in the given figure triangle ABC र ट्रायङ्गल AXC यो दुइटै के छ त? सिमिलर छ। AX perpendicular to BC, AB को लेन्थ 3 cm, AC को 4 cm र BC को हामीलाई 5 cm दिएकै छ। Find the length of CX भनेको छ। मैले गिभन टु फाइन्ड लेखेँ। अब म पहिला चाहिँ ABC भनेपछि ठुलो ट्रायङ्गल, यसको साइडहरू AB by BC by अनिखेरि AC भनेर तिनटै मैले लेखेँ। अब चाहिँ यहाँ नजिक हेरौँ त, यो 90 छ अनि यो पनि 90, त यो ठुलो ट्रायङ्गलको 90 को अपोजिटमा BC अनि यसको अपोजिटमा के छ? AC, त BC को तल AC राख्नु होला, भयो। अनि अब यो जुन एङ्गल छ यो सानोमा पनि छ ठुलोमा पनि छ, त ठुलोमा छ AB, सानोमा छ AX, त AB को तल AX राखिदिउँ। अब AA कट्यो भनेपछि CX यो हाम्रो रिमेनिङमा। त corresponding sides of similar triangle are proportional हुन्छ। अब चाहिँ हामी भ्यालु पुट गरौँ। AB को कति छ? 3 cm, AX को दिएको छैन, AX नै। BC को कति छ? BC भनेको 5 cm, अनि AC को 4 cm, अनि AC 4 cm, अनि CX दिएको छैन। भनेपछि हामीलाई यसको निकाल्नु छ त यो दुईटा, त taking second and third equal ratios, त 5 cm over 4 cm equals 4 cm over CX। अब क्रस मल्टिपल गर्दा 5 CX equals 4 4 जा 16 cm or CX equals 16 cm over 5, therefore CX equals 3.2 cm। Therefore the length of CX is 3.2 cm। यो हाम्रो एन्सर भयो, ठिक छ। ल, यसरी हामीले 14.3 एक्सर्साइज यो भिडियोमा सक्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी 14.4 को चाहिँ भिडियो ल्याउनेछौँ र त्यसलाई हेर्नु होला है त। यहाँसम्ममा कुनै कन्फ्युजन भयो भने तपाईँहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। Okay, thank you.